हाम्रो पहिलाको सिस्टम अनुसारले धुपकाँडा गरेर मान्छे यहाँनिर चाहिँ ओइ नाग्नुपर्छ। चा सकेर बत्ती बलेको छैन है। ल यसरी ओइ सब आयो खाना। ल हाम्रो चाहिँ भनाइ के छ भने अब जस्तै भएन आफूलाई खाना पुग्यो भयो क्या, हामीलाई ठुलो सोच पनि चाहिएन। हाम्रो सबजना लम्पसार हुनुहुन्छ यतातिर। हाम्रो चाहिँ
बसमा चाहिँ एक्लै अहिले ड्युटी गरिरहेको छु होइन, मलाई छैन भने जस्तो नपाएर अहिले जे भए पनि एक्लैले गरिरहेको छु, रमाइलो छ, ठिक छ।
अनि के भन्छ भने मलामी आएको मान्छे यस्तो चिल्लो पिरो नुनसुन खान हुँदैन भनेको, मर्ने त मरेको बाँच्ने त खानु पर्यो नि त अरे क्या। हाम्रो गाउँबाट मान्छेहरू सबै सर आइसकेको छन् यहाँनिर एउटा। हेलो what's up guys everyone, के छ सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ मैले भ्लग हाल्न पाइनँ खासै भन्नुपर्दा, आज चाहिँ हाम्रो त्यही भएर आज मैले भिडियो हाल्न पाइनँ, भिडियो एडिटै गर्न पाएको छैन क्या हिजोको भिडियो। त्यही भएर अब के भन्ने, मान्छे कोही छैन क्या गाउँमा, केटा मान्छेहरू नि होइन, सबै देश विदेश। जुन मेन जुन मर्ने मान्छेको छोरा छ नि, छोरा इन्डियामा छ क्या, अनि त्यहाँबाट इन्डियाबाट आउँदैछ। हिजो मऱ्यो मान्छे चाहिँ हिजो डेट एक्सपायर भयो, अनि छोरा चाहिँ आज आउँदैछ त्यही माथि नि होइन। के भन्ने के अब सब गाह्रो छ, गाह्रो छ नेपालमा गरी खान। हेर्दै जाऊँ के के हुन्छ आज होइन। थोरै भिडियो बनाऊँ भनेर, थोरै इन्फर्मेसन दिउँ भनेर अब हाम्रो गाउँको अङ्कलहरू आउनु भएको छ, अङ्कलहरूलाई सोधेर अब के के भन्छन् त्यही अनुसारले दिउँ। हैट गाह्रो छ जिन्दगी यार, कोही छैन यार गाउँतिर केटाहरू। नेपालमा बसेर काम छैन, पैसा छैन, मेन कुरो त नेपालमा बसेर गरी खानै मान्छेहरूले लाज मान्छन्। सबै यो गाडीबाट झरिसक्यौँ। हाम्रो चाहिँ यता हो टक्क हार्दा यता हुनुहुन्छ। गाउँमा युवाहरू पनि छैन दाजु, के हो
गाउँको युवाहरू सबै अब काठमाडौँतिर छ अनि
है, देश विदेशमा है
देश विदेशमा छ। अब यता अहिले बुढापाका मात्रै रहेछ कि गाउँको।
सबै बुढाहरू नि के, बुढाहरू भएको बुढाहरू गइहाले, अब अलिअलि भएको सबै यतिर छन् नि, सबै त छैनन् क्या अझ पनि होइन। सर यता गाउँको युवाहरू त कोही छैनन्, सबै बुढै बुढा। हाम्रो काठमाडौँबाट आएको केटाहरू चाहिँ यता छन्, यता पनि छन् अलिअलि होइन। यता बुढाहरू यसरी बसिरहेछन् सर, एकदम ठिक। यहाँनिर हाम्रो थोरै हाम्रो गाउँबाट मान्छेहरू सबै सर आइसकेको छन् यहाँनिर वडा अध्यक्षहरू। मुला हामी मलामी आएको मान्छे, यो मुलाले खाजा खाउन लिएर आएको यस्तै। अहिले चाउमिनहरू खायो केटाहरूले, उतापट्टि चाहिँ होइन हाम्रो रक्सी सक्सी खायो केटाहरूले। के छ ए हो तिमी मलामी आएको?
मलाई भोक लागेर क्या, भोक लास्टै भोक लाग्यो।
अहिले चाउमिन नै खाएन?
खाएको चपाल मिलेको मात्रै भनेको।
ल खाऊ। हामी मलामी आएको मान्छे होइन, अनि यो मुलाले के के खुवाइरह भन्ने कुरा यहाँ हेर्दा थाहा हुन्छ है खुवाउन चाहिँ। अनि के भन्छ भने मलामी आएको मान्छे यस्तो चिल्लो पिरो नुनसुन खान हुँदैन भनेको, मर्ने त मरेको बाँच्ने त खानु पर्यो नि त अरे क्या, यस्तो छ अनि हुन नि हो होइन। त्यही भएर मैले पनि खान लाग्ने क्या। हाम्रो उता केटाहरू चाहिँ रक्सी सक्सी खाइरहेको छ, अनि हामीलाई चाहिँ रक्सी सक्सी चाहिँ पच्दैन, खाँदैनौँ होइन। त्यही भएर हामी चाहिँ यस्तो खाँदैछौँ। हामीलाई इन्ट्रेस्ट छैन उता रक्सी सक्सी खाँदै के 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 खाइरहेको तिनीहरू, के छ्याङहरू के मलाई नाम पनि आउँदैन, माछा साछा पनि खाइरहेको थियो केटाहरू। मलाई आएर माछा खाने भने यो चाहिँ पापै कुरा यार, उनले मलाई पाप बोकाउनु भयो, पाप बोकाउनु भयो भन्दै खाँदै गरेँ। हामीले अहिलेसम्म चाहिँ लास छुवाएको छैन, भोलि छुन्छ मलाई। ए भोलि अहिले पछि लास नछुँदाखेरि त खान पाइयो नि भनेर खाएको। हामी लास छैन नि त, हामी काठमाडौँबाट सिधै आयो भने त त्यही भएर अहिले पछि लास छुन्छौँ। लास छुएपछि चाहिँ हामीले नुन पिरो सबै बार्नुपर्ने हुन्छ होइन,
हामीलाई होइन हामीलाई
एक छाक त बार्नु पऱ्यो नि, एक छाक चाहिँ बार्नुपर्छ। यहाँनिर हाम्रो सिस्टम चाहिँ दामी छ कि अचार छुट्टै भयो, अनि यहाँ फेरि भन्टासको अचार, यहाँ फेरि बदामको अचार, यहाँ मुला अनि छोरी दालमोट, यता चिउरा, यता फेरि सुकुटी होइन, अनि यता फेरि पापड है, सबै थरी हुँदो रहेछ। यसको प्राइस चाहिँ कति हो थाहा छैन है, सोध्नुपर्छ। टक्क लाएर हाम्रो केटा यता खाँदै फेन्टा लिन्छ हो र कोक आयो। ल हाम्रो एनर्जी ड्रिङ्क यो हाम्रो चाहिँ कोक रक्सी भन्दा नि ठुलो। ल ठिक छ। हाम्रो चाहिँ यतातिर मान्छे मरेछ फेरि यहाँनिर नि, अनि बाजा बजाउने भनेर बाजा पनि बजाएन होइन, अब फर्केर गइसकेको छन्। यतिर फेरि मलामी, यता जन्ती भने जस्तो होइन, रमाइलो छ। के छ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ बाबु।
एकदम साँच्ची हो।
साथी हो।
तपाईँलाई कस्तो लागिरहेछ आजको दिनमा?
ए मलाई आज दिनमा अलिक दुःख लागिरहेछ, किनभने हामी खुसीको हिसाबले रमाइलोको हिसाबले आए परिएन, दुःखको ले आइरहेछौँ।
दुःख लागिरहेछ? हजुर।
यसो ठिकै छ भन्नु पऱ्यो, साथीभाइहरू सब भेटघाट भइरहेछ।
कोही विदेशतिर छन् है?
कोही विदेशतिर छन्, राम्रै छ।
तपाईँ चाहिँ विदेश जान मन लागेन तपाईँलाई?
है मेरो यहीँ ठिक छ, अब नेपालै ठिक छ भन्नुपर्छ बाबु।
हो ल ठिक छ ठिक छ। तपाईँको विदेश जाने त्यस्तो तर्खर केही गर्नुभयो कि भएन?
पहिला थियो तर अहिले छैन। यसो टाइम पास अब यही यतैतिर ठिक छ।
यो
अहिले अब जे भए नि एक्लै बसमा चाहिँ एक्लै अहिले ड्युटी गरिरहेको छु होइन, फलाइ छैन भने जस्तो नपाएर अहिले जे भए नि एक्लै गरिरहेको छु, रमाइलो छ, ठिक छ।
ल ल ठिक छ। हिँड्दै भाड्दै है हाम्रो। ल ठिक छ।
अनि अरू
तपाईँको होइन अब यस्तो दुःखद लाग्दो खबरमा अब छोरो बाउ यता बितिरह, छोरो उता बाहिर हुँदाखेरि तपाईँलाई कस्तो लागिरह?
अब जे भए नि नरमाइलो लागेको छ। छोरा भइदियो भए यति बेरसम्म बस्नु पर्दैन थियो होला होइन।
यो
छोरा भइदियो अघि नै हाम्रो काम सिधेर गइसकेको थियो। अब छोरा छैन, बाउ अब छोरा नभएको हिसाबले हामीले पनि यस बेलासम्म बस्नु परिरहेछ, अलिक दुःख लागिरहेछ।
अहिले दुःखै लाग्दो खबर छ यो चाहिँ है। सकेसम्म विदेश चाहिँ नजाऊँ भन्ने, अब हाम्रो फेरि नेताहरू पनि गति लाखेनन् है,
छैन, ठिकै छ, राम्रै छ भन्नु।
के भन्नु। ल ठिक छ, म अब अङ्कलहरूसँग थोरै प्रतिक्रिया लिन्छु यता अङ्कलहरूसँग।
ए ल ल ल ल बाबु ल,
ल बिदा हुन्छ है त तपाईँबाट, Bye bye.
बाई।
तिर हाम्रो अङ्कलहरू हुनुहुन्छ, थोरै थोरै अब म प्रतिक्रिया लिन्छु यतिर एकछिनमा है। त्यहाँ गएर अङ्कलहरूसँग चाहिँ होइन। र यतातिर यस्तो हुँदैछ, यहाँनिर चाहिँ हाम्रो टक्क बन्दैछ ठाउँ। केटाहरू यहाँनिर पुरै लम्पसार लागिरहेछन्, कोही कोही मान्छेहरू उतातिर अरू चाहिँ छन्। एउटा सुतन दास, दुईजना के के हो यो गेम र च्याटिङ जस्तो छ।
ए
हेलो सर, के हो पारा? हेलो सर, welcome छ तपाईँलाई मेरो भ्लगमा। हजुरको अवस्था कस्तो छ अहिले?
अवस्था नाजुक छ यार।
कसरी नाजुक हुन पुग्यो तपाईँको अवस्था?
अब बस्ने अब टक्क लाएर होइन, अनि अब म्यासेज गरे जस्तो छैन, आनन्दले चिलमा होइन, यस्तो खोलाको छेउमा आएर बसेको यहाँ।
आजको यो दिनलाई कसरी मान्नु भएको छ हजुरले?
यो चाहिँ बिजोग चाहिँ अब दुर्घटना अवस्था भनेर मानिन्छ है।
बिजोग दुर्घटना अवस्था हजुरलाई छ नि आजको दिनमा साथीभाइहरू राम्रोसँग जम्मा नभएर होइन, सबै देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ थोरै मेसेज?
अब उहाँहरूलाई चाहिँ अब स्वदेशमै आएर केही गर्न पर्यो। भोलि अब जे पनि अप्ठ्यारो पर्छ कार्यहरू अब होइन, कार्यक्रमहरू अब यो होइन नेपालमा भइरहेको विभिन्न
हजुर हजुर
अब युवाले गर्न पर्ने अब जस्तै बाटोघाटो निर्माण दिएर सबैमा चाहिँ योगदान चाहिँ अब युवाहरूको हुन्छ, युवाहरू विदेशी भएन भन्ने सुझाव।
अब भन्दा त
हो, ल ठिक छ, त्यो चाहिँ सही हो। तर यतातिर हाम्रो दुश्मनहरू नि छन्, हामीलाई बोल्न दिँदैनन् होइन सर?
यहाँ चाहिँ दुई चारजना दुश्मनहरूलाई के भन्ने, अब यो दुश्मनहरू यस्तै हुन्, कुरा काट्नेले काट्दै गर्छन्, काम गर्नेले गर्दै गर्छन्।
यो दुश्मनहरूलाई के भन्न चाहनुहुन्छ?
बिस्तारै त्यो भइरहन्छ, दुश्मन त भइहाल्छ नि जहाँ।
दुश्मनको लागि एउटा दामी टुक्का यसो मिलाएर दिउँ न, पञ्च लाइन
पञ्च लाइन खासै अब आउँदैन मलाई। अब दुश्मन छ, अहिले दुर्गेशकै गीत चलिरहेको त, दुश्मन छ धेरै हामी हेरेको हेरे।
हो है। ल ठिक छ, दामी दामी। अब यसो बाजेहरूसँग प्रतिक्रिया लिन पनि जान्ने बुझ्ने मान्छेहरूलाई यसो सोधेर, हाम्रो त्यहाँ हुनुहुन्छ अलि जान्ने बुझ्ने मान्छेहरू चाहिँ एकछिन अहिले बिजी हुनुहुन्छ, तपाईँहरूलाई एकछिनपछि उहाँहरूको प्रतिक्रिया कस्तो छ त्यो सुनाइदिन्छौँ। ल यहाँनिर चाहिँ पार्टी हुँदैछ यसरी। हामी खासमा चाहिँ यहाँ बाबाजीको कुरा सुन्दै हुनुहुन्छ, यतिर टन्नै हुनुहुन्छ, यतिर चाहिँ हाम्रो अङ्कलहरू बसिरहनु भएको छ। अनि तलतिर चाहिँ हाम्रो अब यो पछाडि तल चाहिँ हाम्रो त्यहाँ अब मान्छे जलाउनको लागि उहरू बनाएर त्यहाँ कुर्दै बसिरहेका छन्। अनि हामी मलामी आएको हो क्या खासमा चाहिँ। अनि यहाँ यो मान्छे चाहिँ जिउँदै रहेछ होइन। अब फेरि हामी अर्को पनि मलामी जानु पर्ला जस्तो। Hello hello sir, ओ sir sir, A जिउँदै रहेछ।
Fuck you. What happened? Fuck you.
म त सरको पनि जानुपर्ने होला।
Get out.
ए माकुरी होइन, इङ्ग्लिस बोल्ने माकुरी
Fuck you. Get out.
ओ, यो चाहिँ अगाडि हुनुपर्छ। हामीले चाहिँ खासमा जानुपर्छ कि भने जानु परेन, सर जिउँदै हुनुहुँदो रहेछ, म त मर्नु भयो भनेको। ठिक छ, हाम्रो सबजना लम्पसार हुनुहुन्छ यतातिर, सिधै ढल्नु भएको। हाम्रो चाहिँ भन्नुपर्दाखेरि त्यो के सातवटा दाउरा होइन, अनि त्यहाँबाट थोरै बाल्ला अनि थोरै पानी गरेर के भन्छ मुटकी दाग दिने भन्दो रहेछ, मटी दाग अब त्यस्तै दिने भन्दो रहेछन् होइन, त्यो पनि दियो।
मोटी दाग।
जस परेपछि जानिन्छ भने जस्तो अब यस्तो कुराहरू त हामीलाई थाहा थिएन नि त होइन,
भोलि उसको पनि पालो आउँछ अनि मेरो पनि पालो आउँछ, सिकिराख्नुपर्छ
यस्तो कुराहरू चाहिँ सिकिराख्नुपर्छ भनेर यस्तो हो। अनि सिकियो। ठिक छ।
आफ्नो अनुभवको बारेमा।
आफ्नो कला भन्दा नि यो त संस्कार संस्कृति भन्छ कि यसलाई चाहिँ होइन, हाम्रो यो संस्कृति चाहिँ रहिरहोस् भन्ने
सरे यार, कहाँनिर
टन्नै होला नि त्यतिर कला संस्कृति भन्ने चाहिँ चाहिन्छ होइन। जस अब दुःख लाग्दो खबर यो छ कि अब यहाँ यतापट्टि चाहिँ हाम्रो के छ भने हाम्रो अब मलामीहरू छन् यहाँ होइन, अनि यतापट्टि चाहिँ फेरि बाजाहरू क्या नाचगानहरू चाहिँ भइरहेको क्या, अनि त्यसलाई चाहिँ कसरी भन्ने क्या अब त्यो, तर त्यो दिदीहरूले चाहिँ नबुझेर त्यहाँ बजाइरहेको थिएन क्या।
के भन्न सकिन्छ?
अनि जब बुझिसकेपछि चाहिँ के भयो भने हाम्रो यहाँ यस्तो भइरह, यस्तो गर्न चाहिँ हुँदैन भनेर चाहिँ फेरि त्यही दिदीहरूको मान्छे मर्दियो क्या, त्यही दिदीहरूको चाहिँ फेरि मान्छे मर्दैछ क्या अर्को केटा। अनि त्यही भएर त्यो दिदीहरू पनि गयो होइन। खैर केही छैन, धेरै लामो दूरी पछि गाउँ आइयो, गल्छी पाइला टेकियो। यो ठाउँ चाहिँ मेरो चाहिँ गल्छी हो क्या गाउँ। यहाँबाट हाम्रो अझ माथि जानुपर्छ। हाम्रो गाउँ चाहिँ कहाँ जानुपर्छ भन्दा चाहिँ गोगन प्यान जानुपर्छ। हामी चाहिँ अहिले हालसाल चाहिँ थानकोटमा बस्छौँ होइन। अनि अहिले यो पुल बनेदेखि हाम्रो यो पुलमा चाहिँ हामी अहिलेसम्म आएको पनि थिएन, सर आउनु भएको थियो। एभ्री वान आउनुहोस् आउनुहोस्, उहाँहरू चाहिँ हामीलाई जिस्काइरहनु भएको छ, तर हामीले पनि अहिले जिस्काएको थियो, त्यही भएर हल्लो गरेको। अनि हाम्रो चाहिँ उता केटाहरू चाहिँ सबैजनाहरू उहाँ रबासिनी चल जस्तै अब छोरा चाहिँ रोइरहन्, छोरीहरू चाहिँ आएको छैन। अब त्यहाँ धेरै भन्दाखेरि चाहिँ लामो कहानीहरू हुन्छ होइन। होइन सर, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
एकदम
अब यस्तो होइन, पढ्दाखेरि चाहिँ केटाहरू कोही नभइदिँदा, युवाहरू नभइदिँदा देशमा के भन्न चाहनुहुन्छ?
देशमा बाहिर देशमा नजाउँ, आफ्नै ठाउँमा केही गरौँ भन्न चाहन्छु।
हजुर, हाम्रो चाहिँ भनाइ के छ भने अब जस्तै भयो भने आफूलाई खाना पुग्यो भयो क्या, हामीलाई ठुलो सोच पनि चाहिएन, हामीलाई ठुलो गाडी बङ्गलाहरू चाहिएन क्या। आफ्नो देशमा केही पर्दाखेरि सबैजना केटाहरू जुट्न पर्यो होइन।
एकदम सही।
अनि त्यहाँबाट केही मान्छेहरू मर्दा पर्दा साथीभाइ गाउँले छिमेकी छरछिमेक त मर्दा पर्दा त नि अरू बेला के गर्नु चाहियो, सुख दुःखमा चाहियो क्या। अब सुखमा पनि नहुने दुःखमा पनि नहुने भएपछि त्यो के काम लाग्यो क्या। उनीहरूको चाहिँ सपनाहरू चाहिँ ठुल्ठुलो त्यो धेरै। ल यहाँ तपाईँहरूले थाहा पाइसक्नुभयो यो मर्दाखेरि चाहिँ केही लाँदैन भनेर। एउटा चाहिँ अब कट्टुधरी त छैन यार, सबै नाङ्गै पारेर जलाउने अलिकति होइन, सब नाङ्गो क्या छैन।
केही पनि मैले त त्यो भिडियो नै खिचिनँ अझ है। यस्तो नाङ्गो यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई थोरै दृश्य देखाउँछु हजुरहरूलाई। हाम्रो चाहिँ यहाँ पानी परेर भागाभाग भइरहेको अवस्था, केटाहरू सबै बुढाहरू यतातिर छन्, कोही यतातिर छन्, कोही उतापट्टि बाबाजीको ध्यानमा छन् होइन। हाम्रो हल्लीचल्ली खराब होला छ, टक्क लाएर हेर सबै हेर्दैछन् यसरी। मरेसी जिन्दगी के रहेछ त? ओ अङ्कल यता हेर्नुहोस् त, मरेसी जिन्दगी के रहेछ ल भन्नु त।
मरेसी जिन्दगी के रहेछ? मरेसी अब के, अब यही त सानो जिन्दगी गयो, सक्यो।
जिन्दगी सिद्धिएन, सिद्धिगयो।
कस्तो लाग्यो तपाईँलाई यो देखेर चाहिँ के लाग्छ ल भन्नु त?
यो देखेको के अब यसै गरी हामीलाई पोल्छन्, लान्छन्, सिद्ध्याउँछन्, छोडिदिन्छ।
लोभ गरेर केही छ? लोभ गरेर केही छ?
केही के छ हाम्रो श्री सम्पत्ति जे भयो नि लानु के छ होइन
छैन है, छैन होइन। ल ठिक छ। हाम्रो उहाँ चाहिँ गाउँको अलिकति जान्ने मान्नेमा गनिनुहुन्छ हो कि होइन ल भन्नु? अलिकति बुझ्ने उहाँहरूबाट हामीले केही सिक्न सकिन्छ, उहाँहरूबाट चाहिँ अलिकति हामीले होइन। अहिलेको मान्छेहरूले अहिले यस्तो गाउँमा मान्छे नहुँदा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब जस्तै कोही मर्दा पर्दा होइन, युवाहरू नहुँदा चाहिँ त्यसको बारेमा थोरै केही भनिदिनु।
अब समय यस्तो आएछ भाइ,
हजुर
अब बाबा मर्दा छोराछोरी नहुने, श्रीमती मर्दाखेरि श्रीमान नहुने, श्रीमान मर्दा श्रीमती नहुने, यो जुन छ नि अहिले विदेश जाने चक्कर, यो पैसामा मान्छे लागि परेको छ नि, त्यसले गर्दाखेरि
हजुर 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 हजुर
यो पैसासँग नाता गाँसिने भयो, तर मान्छेसँग नाता बिर्सिँदै जानुभयो मान्छे।
राइट। रात पऱ्यो ल, हाम्रो जल जल टक्क लाएर हाम्रो चाहिँ यस्तो छ। अहिले चाहिँ कता कता हो थाहा छैन मान्छेहरू सब। अब हामी पानी दिन जाँदैछौँ। जस्तै भन्छन् नि अब दुई भारी दाउराले जलाइदियो, दुई बाल्टी पानीले पखालिदियो भने जस्तै अब केही छैन क्या जिन्दगी भनेको यही हो क्या। दाउराहरू यसरी फालिदियो, खरानी भयो। अब त्यहाँ दुई भारी दाउराले जलाएर दुई बाल्टी नै पानीले पखालिदियो, सक्यो क्या जिन्दगी। लोभ लालच गर्नु चाहिँ केही छैन है, खासै भन्नुपर्दा है। लोभ गरेर केही हुने नि होइन, कसैसँग रिस गरेर केही हुने पनि होइन। तपाईँहरूले यो देखेर सम्झिसक्नुभयो होला, अलिअलि केही बुझिसक्नुभयो होला होइन। मैले केही भनिराख्न त नपर्ला अब होइन। आफ्नो छोराहरू छोरीहरू होइन देश विदेश जानु सट्टा आफ्नै साथमा भइदिए आफ्नै मान्छेहरूलाई चाहिँ के हुन्छ भने हरेकको छोराछोरी अब आमा बाउले चाहिँ के सोच्छ भने मेरै छोराको काखमा मर्न पाऊँ, मेरै छोरीको काखमा मर्न पाऊँ भन्ने उसमा चाहिँ आफ्नो छोराछोरी साथमा नहुँदा चाहिँ कतिको पीडा हुन्छ भनेर यो देखेर पनि थाहा हुन्छ होइन। अरू कुरा चाहिँ म घर गएर जानकारी दिउँला हजुरहरूलाई। अहिले चाहिँ मेरो मुवालाई थोरै चास पनि छैन, त्यही भएर अब केही भन्न चाहिएन यसमा चाहिँ। अब बिस्तारै बोल्दै जाउँला यसको विषयमा। एकदम ठिक छ।
त्यो तातो छ त्यो भोरेर
काठमा
मिडिया गएको धेरै।
मान्छेहरूले बोलायो भने त हाम्रो पहिलाको सिस्टम अनुसारले धुपकाँडा गरेर मान्छे यहाँनिर चाहिँ ओइ नाग्नुपर्छ, ओइ नाग्नुपर्छ भने मास, ओइ नागौँ नागौँ फुत्की फुत हो ल। ए हाम्रो धुपका खोइ काँडा चाहिँ खोइ त अनि के के टोड्यो? ओ म पुरै मऱ्यो माछाले। खोइ के
हामी यति नाग्दैन आइस आगो।
ए उ त्यहाँ रहेछ नि काँडा यार। ल भिडियो गर्नु, भिडियो गर्नु त, भिडियो गर्नु।
फेरि गर्ने फेरि
ओए काँडा उ त्यहाँ रहेछ।
पुर्ने फुसेट यता आऊ त, मान्छेलाई छोड न।
ल हाम्रो ओए फास आ फास। ल ल ल ल ल खोइ के के छ खाजा? खोइ खाजा के लिएर आएको छ? ल खान्छ। ल हाम्रो खाजा यता छ गाडीमा। ल ओ आउनु है खाजा खान। ल सबैजना अब हाम्रो निस्किँदैछ नि यहाँनिर। ओ खाजा कहाँ छ खोइ गाडीमा? कुन चाहिँ गाडीमा? कता भने निकाल्नु छिटो फास्ट। कता यता भने? ल यता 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 बत्ती भाती लिएर आउनु न यार। ओ उज्यालो लिएर आउनु है दाइ। अहिले हाम्रो खाजा यहाँ बोक्दैछौँ। ल ल को को लाइन बस्नु ल यता आउनु ल। एकैछिन पाउनु, अरू पनि आउँदैन, अरू पनि। खोइ के के छ यहाँ? ल केरा कतिवटा दिनु केरा? खोइ नरिवल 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 फुटाऊ है नरिवल। ल चुरोट खानेहरू नि यता आउनु है। ल सबलाई लाइनमा लाइनमा।
कतिजना छ यो मान्छे दुधीको साथ बाँड्न अहिले।
अहिले दुधीको बाटोमा अहिले बढी भयो फेरि आउला नि के खर। हाम्रो यहाँ सबै लाइनमा छन् यसरी। ल अब चाहिँ हाम्रो खाने पालो। सरहरू लाइन बसौँ है। बाङ्गो
यो केराम बस्छ।
किन चार्ज सकेर बत्ती बलेको छैन है। ल यसरी ओइ सब आयो खाना। ल हाम्रो नरिवल यता है। ए गोजीवाला केटाहरू सब अब बाटो हुन्छ नि अब। ओ केटाहरू आयो खाना। ल छिरौँ ल। हाम्रो यहाँ स्याउ बाँड्दै रहनु भएको दाजुले। हाम्रो फोहोरको लागि चाहिँ त्यहाँ मैले डस्टबिन लगिदिइसकेको छु होइन। ओ फोहोर चाहिँ त्यो सबै डस्टबिन उठाइदिउँ है, सबैले अलिअलि, सबैले अलिअलि फोहोर उठाइदिउँ है। यहाँनिर हाम्रो सबैजना अहिले चाहिँ भेला भयो खाने बेला चाहिँ होइन। हेलो गाइज, के छ सन्चै आरामै हुनुहुन्छ होला? टक्क लाएर भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यसको अरू भिडियो चाहिँ मैले त्यो सन्देशमूलक भिडियोहरू पनि छ यसमा अलिअलि होइन। अनि अरू सन्देशमूलक भिडियोहरू अङ्कलहरूसँग सोधेको नेताहरूको बारेमा अलिअलि सोधेको भिडियोहरू चाहिँ मैले दुईवटा भिडियो पहिले नै हालिदिइसकेको छु होइन। अझै एउटा जति भिडियो चाहिँ बाँकी छ त्यो चाहिँ अब सन्देशमूलक भन्दा पनि त्यो चाहिँ अब अर्कै खाले छ होइन। त्यो भिडियो नै अब चाँडै आउँछ। हजुरहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हेरिदिनु होला के कस्तो लाग्यो होइन। म चाहिँ सकेसम्म सन्देशमूलक भिडियो बनाउन चाहन्छु होइन, भ्लग पनि होस् अनि सन्देश पनि होस् थोरै भनेर होइन। ल आजको लागि चाहिँ यति नै भयो। Bye bye everyone.